Checking out Lil Vishnu on the mic. Yeah. Long time back again. Yeah. Yeah. Let's go, bro. तिमी मेरो मनभित्र कविताको एउटा पात्र बनी बसिरहेको छौ सधैँ मेरो छेउमा। मलाई धेरै कुराहरू भन्न गाह्रो भएको छ, तिमीलाई खुसी मैले कसरी देउला? आऊ बस मेरो छेउ, मलाई बुझिदेऊ न। तिमी बाहेक कोही थिएन मेरो साथमा। पास्टमा के भएको तिमी त्यही कुरामा अल्झिरहेको छौ। धेरै कुराहरू भएको छ, अल्छी भएको छौ। किन हो घाउ बनी जहिले मध्यरातमा तिमी बल्झिरहेको छौ। तिमी बिनाको जीवन शून्यताको बाढी, आँसु मात्र झरिरहेको छ। आफ्नो साथ दिने परी आज अर्कैको हात थामी अर्कैको साथमा गएको छ। मनलाई कति दुःख भएको छ तिमीले मात्र बुझ्छौ। फेरि किन मलाई दुःखमा देख्दा जहिले आँसु मात्र पुछ्छौ? म सायद ठिक थिएन होला तिम्रो लागि, त्यसैले त तिमीले मलाई छाडिदियौ। माया मैले धेरै तिमीलाई दिएँ, तर सबै माया तिमीले मारिदियौ। लास्टमा हाम्रो अस्तित्वको सम्बन्ध माटो मुनि गाडिदियौ। Yeah. अझै पनि सम्झिरहेको हुन्छु केही कुराहरूलाई, जब तिम्रो लागि कति कोसिस गर्दै म अघि भागिरहेको थिएँ। तिम्रो नजिक जहिले बस्न चाहन्थेँ, तर सोचे जस्तो भएन। अब त मात्र तस्बिर बाँकी रहेछ। अब बुझिसके सबै कुरा, म आफै आफ्नै धुनमा हाँसी खुसी बाँचिरहेको छु। धेरै दिनपछि फेरि तिम्रो तस्बिर खोली हेर्न, तर साथीभाइले भन्ने गर्छ अब कुरा सबै उसको छाड्दे। हाँसी खुसी बाँच्न गाह्रो हुन्छ। मनमा केही सानो सपना पुरा गर्नको लागि अघि म धेरै टाढा गएको। जहिले पनि साथीभाइसँग आजभोलि जीवन छुट्टै आफ्नै धुनमा छु नि बाँचिरहेको। ए आफ्नै धुनमा छु नि बाँचिरहेको। ए आफ्नै छुन।